तपाईंका सिर्जना मेरो आवाजमा अनि तपाईंहरूकै लोकप्रिय साहित्य कार्यक्रम आजको बसाइँमा मेरो हातमा साहित्यकार गणेश तिमिल्सिनाजीको रचना वाचन गर्ने जमर्को गर्दैछु। कसैले विश्वास दिलाएपछि जालमा परेको हुँ, म पनि माथि शिखर चढेर तल झरेको हुँ। शान्तपूर्वक गला मिलाउँदा न्याक्नै थालेपछि, शान्तपूर्वक गला मिलाउँदा न्याक्नै थालेपछि सास फेर्न बाध्य थिएँ, त्यसैले हल्ला गरेको हुँ। वाह गणेश तिमिल्सिनाजी, गहकिला मन छुने मुक्तक लाइन। कसैले विश्वास दिलाएपछि जालमा परेको हुँ, म पनि माथि शिखर चढेर तल झरेको हुँ नि। तपाईंका सृजना मेरो आवाज सुनेर बसिरहनुभएका साहित्यिक मनहरुमा उहाँको रचना कस्तो लाग्यो कृपया सल्लाह सुझाव दिन नबिर्सिनुहोला भन्दै अर्को मुक्तक वाचन तुल बहादुर पुलामी मगरजीले लेखी पठाउनु भएको कस्तो रहेको छ है सुनौँ त। तिमिलाइ भेट्न सानू बेसी झरे म, माया चोखो दिन्छौ भनी भरमा परे म। विश्वास गरी तिमीले ज्यानै सुम्पेपछि वर्षायामको भेल पनि साँझमै तरे म। विश्वास गरी तिमीले ज्यानै सुम्पेपछि वर्षायामको भेल पनि साँझमै तरे म। तुल बहादुर पुलामीजी उनीसँग निकै गहिरो माया प्रेम पो बसेछ त। वर्षायामको भेलबाडीमा पनि साँझमै तरेर भेट्न जाँदै हुनुहुन्छ, तिमीलाई भेट्न सानू बेसी झरे म। उनको चोखो माया पाउँछु भन्दै भर पर्नु भएको छ, कतै विश्वासघात त हुने होइन, ख्याल गर्नुहोला। यहाँ त धोका दिनेहरूको पनि कमी छैन भन्न चाहन्छु। तुल बहादुर पुलामीजी, तपाईँको रसिलो पोसिलो मुक्तकले कसको पो मन नछुला र हार्दिक बधाई तथा शुभकामना। साहित्य पारखीहरूको ढुकढुकी, तपाईँको सृजना मेरो आवाज सुन्दै हुनुहुन्छ। नजर एकै पटक होइन पटक पटक तिम्रो तस्बिरमा ठोकिन्छ, नजर एकै पटक होइन पटक पटक तिम्रो तस्बिरमा ठोकिन्छ, कसैले देख्ला भनेर सम्हालिन नभ्याउँदै मन त्यतै पोखिन्छ। नजर एकै पटक होइन पटक पटक तिम्रो तस्बिरमा ठोकिन्छ, कसैले देख्ला भनेर सम्हालिन नभ्याउँदै मन त्यतै पोखिन्छ। पत्थर पनि पग्लिने गर्छ, पत्थर पनि पग्लिने गर्छ शिलाजित बनेर, तर रहेछिन् निष्ठुरी, कल्पनामा डुब्न पनि नपाउनु पुलुक्कै नहेर्दा सासै रोकिन्छ। भर्खरै मैले वाचन गरेको मुक्तक प्रदीप धनञ्जयजीको रहेको थियो। वाह, पत्थर पनि पग्लिने गर्छ शिलाजित बनेर, तर उनी त रहेछिन् बडो निष्ठुरी भने दयालु भएनन् प्रदीपजी, निराशा नहुनुहोला भन्न चाहन्छु। कुनै न कुनै दिन मन अवश्य बदलिन सक्ला उनको भन्दै यो सन्देश उनी लगायत थुप्रै निष्ठुरी मनहरूमा पुगोस्। तपाईंहरुमा पनि यस्तै यस्तै मन छुने रचना छन् भने लेखी पठाउनुहोला। इज्जत धेरै हुन्छ यहाँ कोट लाउनेको, इज्जत धेरै हुन्छ यहाँ कोट लाउनेको, एक अर्कामा गाली गर्दै खोट लाउनेको। बेहाल हुने भयो आज भोलि कर तिरेरै, बेहाल हुने भयो आज भोलि कर तिरेरै, नयाँ भन्दै छानी छानी भोट लाउनेको। हो नि तुल बहादुर पुलामीजी, कोट लाउनेकै इज्जत हुन्छ। आफ्नो गल्ती भन्दा अरूकै गल्ती देख्नेको लर्को बढी देखिन्छ। तपाईँले उठान गर्नुभएको रचना सान्दर्भिक देखिन्छ। तपाईँका शब्दको प्रहारले बन्द रहेका उनीहरूका आँखा खोलोस् भन्न चाहन्छु। तपाईँका सिर्जना मेरो आवाजमा फेरि अर्को मुक्तक रहेको छ। तपाईँ राम्रो हुनलाई आँखा थुनेर समर्थन गर्नुहोस्, तपाईँ राम्रो हुनलाई आँखा थुनेर समर्थन गर्नुहोस्, नसके हसमा हस, सके भजन कीर्तन गर्नुहोस्। यदि स्वाभिमान र सत्यताको बाटोमा बढ्नु छ भने, यदि स्वाभिमान र सत्यताको बाटोमा बढ्नु छ भने पहिले भ्रष्टको पाउ मोल्नुहोस् अनि आचमन गर्नुहोस्। यस रचनाको सर्जक भने गणेश तिमिल्सिनाजी हुनुहुन्छ। बडो गजबको रचना, देशलाई सुहाउँदो मिल्दोजुल्दो, वाह मेरो देश, मलाई गर्व लाग्छ। तपाईँका सिर्जना मेरो आवाजमा अर्को मुक्तक रहेको छ। यसको रचना भने तुल बहादुर पुलामीजीको रहेको छ। पेट पाल्नकै लागि हजुर सारङ्गी रेटिएको, पेट पाल्नकै लागि हजुर सारङ्गी रेटिएको, कर्मै खोटो हो कि हजुर भाग्य मेटिएको। पेट पाल्नकै लागि हजुर सारङ्गी रेटिएको, कर्मै खोटो हो कि हजुर भाग्य मेटिएको। रहरहरू खुम्चाएर दोबाटोमा हिँड्दै थिएँ, रहरहरू खुम्चाएर दोबाटोमा हिँड्दै थिएँ, दैव संजोग मर्म बुझ्ने उनलाई भेटिएको। तुलबहादुर पुलामीजी साह्रै मन छुने रचना गर्नुभएको छ। पेट पाल्नकै लागि भने पनि सारङ्गी रेटिएको कर्मे खोटो हो कि हजुर भाग्य मेटिएको। सारङ्गी रेट्दै पेट पाल्नको लागि दोबाटोमा हिँड्ने क्रममा दैव संजोग आफ्नो दुःख मर्म बुझिदिने देवीको अवतार भनौँ उनैलाई भेटिँदा त्यो क्षणमा साक्षात देवीको रूप सम्झिन पुगिन्छ। तुलबहादुर पुलामीजी, कलियुगमा पनि असल इमान्दार भइयो भने भाग्यमा बत्ती बल्दछ भन्ने तपाईँको शब्द मात्रै होइन, केही केही व्यक्तिहरूमा यस्तो संयोग पर्न जान्छ। तुलबहादुर पुलामीजी, बडो मार्मिक रचना गर्नुभएकोमा हार्दिक बधाई तथा शुभकामना। तपाईँको सारङ्गी यात्रा उज्जवल बन्दै जाओस्। यसै गरी वाचन गर्ने क्रममा अर्को मुक्तक प्रदीप धनञ्जयजीको। टाढा टाढासम्म देखिने, टाढा टाढासम्म देखिने यिनै मेरा आँखा धमिला छन्, सन्तान नबिग्रुन् भनेर अर्ती दिँदा शब्द अमिला छन्। टाढा टाढासम्म देखिने यिनै मेरा आँखा धमिला छन्, सन्तान नबिग्रुन् भनेर अर्ती दिँदा शब्द अमिला छन्। बुढो ठिटोमा अन्तर हुन्छ अनुभवले इतिहास बताउँछ, बुढो ठिटो अन्तर हुन्छ अनुभवले इतिहास बताउँछ। घमण्ड नगर्नुहोस्, अजङ्गको हात्ती तलाउने पनि कमिला छन्। प्रदीप धनञ्जयजी, संसार यस्तै नै छ, हरेकका कहानी यस्तै हुन्छन्, कसैले व्यक्त गर्छन् भने कसैले मनमै गुम्साएर राख्छन्। फरक यति मात्रै हो नि, आफ्नो मनलाई सम्हालेर राख्नुहोस्, धैर्य गर्नुहोस्, आत्मविश्वास जगाउनुहोस्। तपाईँका सन्देशमूलक मुक्तकले कसैमा मार्गदर्शन गराउन सकोस्। शुभकामना। तपाईँका सिर्जना मेरो आवाजमा रचना वाचन गर्ने क्रममा अर्को मुक्तक रहेको छ गणेश तिमिल्सिनाजीको। अचेल नाम मात्रको साहित्य होइन, चेतनाको द्वार हुनुपर्छ, सामाजिक विकृति बढार्ने 101 औजार हुनुपर्छ। अचेल नाम मात्रको साहित्य होइन, चेतनाको द्वार हुनुपर्छ, सामाजिक विकृति बढार्ने 101 औजार हुनुपर्छ। ब्वाँसाहरूले आफ्नै सीमा नाघेर जथाभावी लुच्न थाले, अब तिनका दाँतलाई जरैबाट उखाल्ने हतियार हुनुपर्छ। गणेश तिमिल्सिनाजी, तपाईँले उठान गर्नुभएको रचना एकदमै सान्दर्भिक छ। यो सन्देश 3 करोडसम्म पुग्न सफल बनोस् भन्न चाहन्छु। वर्तमान अवस्थालाई निहाल्ने अर्जुन दृष्टि पनि हो। तपाईँले रचना गर्नुभएको मुक्त घर देशदेखि परदेशसम्मको साहित्यिक पारखी मनहरूमा पुगोस् भन्न चाहन्छु। साहित्यिक कला संस्कृति धर्ममा चलाउनु भएको यो कलम कदापि नरोकियोस्। बधाई तथा शुभकामना दिन चाहन्छु। यसै गरी मेरो हातमा मुक्तक रहेको छ तुलबहादुर पुलामी मगरजीको। अब सुनौ है त कस्तो रहेको छ। हेर्दा सोझी तर मन उसको जाली रहेछ, हेर्दा सोझी तर मन उसको जाली रहेछ, नजिकैको बगैँचामा फुल गोड्ने माली पो रहेछ। एकै नजरमा लट्ठ बनाउने हिस्सी परेकी, एकै नजरमा लट्ठ बनाउने हिस्सी परेकी, उनी त मेरो दाजुको कान्छी साली रहेछ। तुलबहादुर पुलामीजी, वाह क्या रसिलो पोसिलो माया प्रीति, एकै नजरमा लट्ठ बनाउने हिस्सी परेकी उनी त मेरो दाजुको कान्छी साली पो रहेछ। ल बधाई छ तपाईँलाई सालीसँग भेट भएकोमा।